अलिअलि चाहिँ काट्नुपर्ने हुन्छ नि त, काट्नु होला। अब त्यो तपाईँको पुँजी कति छ त्यो अनुसार काट्नु होला। डेटहरू नलिए पनि काट्नु चाहिँ काट्नु पऱ्यो नि त।
फिर्ता गर्न होला तपाईँले कहाँबाट ल्याउनु भयो?
यो उसमा राख्नु यो त यो डेट गए त हुँदैन त्यो।
यो सबै
सबै बोराउनु ल्याएर हालिहाल्नुहोस्, बोराउनु ल्याएर हालेर के गर्ने यो?
नै फिर्ता
एउटा थैलो दिनु न।
अनुगमन फरक फरक बनाउनु भएको
उहाँहरूले एकीकृतको छरिसर आउनु भएको थियो।
ए अँ
किन राखेको सजालु हुन्छ
अस्ति भर्खर राखेको
भन्नुहुन्छ।
चिउड नाइन्ची विद्यार्थी
माचिउडा सो गिथासा लिन्छ।
झिकेर त्यसमा राख्ने, त्यसमा राखेको सामान हामी जफत गर्दैनौँ। त्यो जोबाट खरिद गर्नु भयो उसलाई फिर्ता दिने। त्यही भएर अहिले हामीले भेटायो भने त त्यही त्यहाँबाट हेरेर त हामी नष्ट गरिदिन्छौँ। त्यही भएर त्यो छुट्टै राख्नु होला कि अलग्गै राख्नु होला? यो एउटा पढ्नु के के जरिवाना हुन्छ यो छ, पढ्नु होला है। जरिवाना 5000 देखि हुन्छ कम्तीमा सुरु, धेरै छ जरिवाना। मसला आइटम, भुजा आइटम हेर्नु अनि कोल्ड ड्रिङ्क्सहरू हेर्नु, सबभन्दा डेट जाने त्यही हो। यी आइटम चाहिँ अलि राम्रैसँग हेर्नु, अरूमा त खासै समस्या हुन्न, प्रायः त्यस्ता आइटमहरू लेखेर राख्नु होला। त्यो कुराहरू चाहिँ ध्यान दिनु, अनि जरिवाना धेरै हुन्छ, पालिकामा पनि अनुगमन आउला होइन, विशेष ख्याल गर्नु होला। आफूले सामान राख्दा चाहिँ पुरै हेरेर डेट पनि अब सकिन डेट दिन सक्दैन होइन।
त्यता त्यही हो सर, 2-3 महिना भएको नै ल्याउँछ सर। त्यस्तै गर्छ 2-3 महिना, 3 महिना नत्र 2 महिना 1 महिना भएको डेट ल्याउनुहुन्छ सर। तल पनि भन्नु पर्यो सर, खाबाङको त्यो उसलाई पनि साउजीलाई
5 महिना त भइगयो त, 4 महिना मात्र बाँकी। अरू त गोदाम त छैन तपाईँहरूको?
हाम्रो त छैन सर।
यति हो?
हजुर सर, स्टक छैन के सर, हाम्रो भित्र सुत्ने कोठा केही छैन।
अन्त सबै 25 एकका मात्रै देखिन्छ।
11 16 जस्तो लाग्यो।
6 मन्थ हो, 24 12 ठिक छ। अर्को
24 11 20।
नयाँ नयाँ सामान देखिन्छ नि त भर्खर पनि।
यहाँ त पुरै
6 महिना होला।
एक महिनामा त भ्याइजान्छ, एक महिनामा त भ्याइजान्छ, यति मात्रै हो। भ्याइन्छ कि एक महिनामा त हाम्रो त यहाँ धेरै खर्च यस्तो खुद्रो सामान। अस्ति भर्खर हालेको कस्तो हालेको हेर्नुहोस्।
मोबाइल नम्बर भन्नु न हजुर।
98 69 87 95 91 87 95 91।
हुन्छ क्या है, उतापट्टि जान्छ है त।
जानु।
अब यसको पनि डेट गइसकेको छ तपाईँको, बाँकी छ यसको पनि।
त्यस्तो केही छैन कि छैन कि
यो बिस्कुट निकाल्नु त ठुलो बिस्कुट।
तपाईँको लास्ट स्टेजमा छ है सामान यिनी।
यो त डेट गयो, तानी फाल्नु भयो क्या यो बाहिरको।
त्यो सबै एक महिना बाँकी छ ल यहाँ भएको सामान एउटै लटमा ल्याउनु भएको छ, सबै एक महिना मात्र बाँकी छ।
हामीले तल पनि थोरै छ होला सायद, म साउलाई फिर्ता गरिदिन्छु कि।
कहाँ फिर्दैन, सबैको तानिरहेको छौँ हामीले, अनि तपाईँको मात्रै फिर्ता भनेर हुन्छ। अब जरिवाना तिराउने यस्तो गरेको जरिवाना हामीले काटेको छैनौँ, सबै तान्नु,
सबै तान्नुहोस् म्याडम, त्यो सबै ल्याउनुहोस्,
तान्नु तान्नु।
अस्ति यो 10-12 दिन भइसकेको थियो यसको डेट।
10 दिन बढी भएको छ।
त्यो
24 6 मन्थ गयो।
खाने हो है, मजासित खाने।
मजासँग होइन, उसँग खान्छ नि। त्यो चटपटेसँग खाने चिज हो।
हो त देखिने ठाउँमा।
ल म भोलि लिएर आउँछु।
अब भोलि ल्याउने, यहाँ आज यो सबै डिटेल भर्नुपर्छ। अब भोलि कति बेला ल्याउनुहुन्छ? अहिले ल्याउनु सकिन्छ पछि, अहिले लिएर आउनुहोस्। के को मासु बिक्री गर्नुहुन्छ यहाँ?
मैले अहिले भैँसी।
भैँसी होइन, राँगा।
यहीमा काट्ने हो त अनि? काट्ने मुढा फरक हुनु पर्यो त। भैँसीको एकतिर बनाउनु पर्यो, खसी कुखुराको एकतिर।
खसीको चल्दैन,
भैँसीको मात्र हो। यो छोप्नु पर्यो, झिङ्गा लाग्छ नि अहिलेको चिसो छ।
यहाँ काट्दै थियो, उहाँदेखि उता बोलाएको थियो, त्यहाँ गएको थियो।
कहाँ दर्ता गर्नुभएको पालिकामा?
यहाँ वाडामा।
ल यता हेर्नुहोस्, यो मासु पसल चाहिँ अरू पसल जस्तो हुन्न होइन, अलि सरसफाइ धेरै गर्नुपर्छ, टाइल साइल लाउनुपर्छ। टाइल लगाएपछि सफा गर्न सजिलो हुन्छ, चिल्लो हुन्छ। तपाईँले काठ लाउनु भएको छ, सबै रगत टाँसिया छ हेर्नु, अब त्यही रगतमा झिङ्गा हुन्छ पछि होइन। तपाईँले चाहिँ अरू अलि व्यवस्थित बनाउनु यो पसल, टाइल लाउनु, भुइँमा पनि टाइल लाउनु।
तल दाजुभाइ मासु पसलको छ नि, तल टाइल छ नि, हो त्यस्तै गर्ने।
चिल्लो बनाउनु,
अनि जालीहरू पुरा झिगाहरू बस्नु होइन, जालीहरू
पुरानो हुने कुरा हो नि त त्यो। यो पनि अब अहिले बनाउने त भएन। अब
भर्खर
के ठिक हो त त्यो
किनभने
यस्तो बिस्कुट खै अरू?
के हो
यो
24, 4, 7, 6, 9 मन्थ भनेपछि त 8।
24, 4, 9 मन्थ।
मोबाइल नम्बर अरू डकुमेन्ट देखाउनु न, म नवीकरण हेर्छु।
24, 4, 8। यो पनि गइसकेको छ।
यो खै अरू छ नि हेर्नु त, यो खै यति हो, यो सकिसकेको छ अब।
छैन सर।
हेर्नुहोस् है तपाईँले पनि, उ त्यति फालिदिएको छु।
पसलेले छ भनेको थियो के?
को पसले हो
को पसलेले? हेर्नु त 9 महिना छ, यहाँ हेर्नु 24/4 मा बनिएको छ, अहिले फेब्रुअरी 25 भइसक्यो।
यहाँ छैन दिदी, त बुकमा छैन मेरो।
तपाईँको अलिकति कट्यो क्या सामानको डेट।
मूल्य सूची राख्नलाई साइनबोर्ड पनि, साइनबोर्ड छ कि
छैन, कहाँ राखिएको छ थाहा छैन।
फ्रिजमा के हाल्नुहुन्छ यहाँ?
फ्रिजमा के हो हाल्ने?
त्यही क्रिम सिरिम, कहिले कहिले क्रिम सिरिम बस्दा।
मैदा कति छ डेट? कहिले ल्याएको मैदा हो यो?
हिजो भर्खर
धुलो लाग्यो हिजो भर्खरकै।
यो हिजोकै हो प्याक गरेको?
बिहानको प्याक गरेको।
बिहानको।
पालिका अगाडि
बिहानको एक दिनभरि त बिक्री गर्नु ठिकै हुन्छ, अर्को दिनमा गाह्रो हुन्छ।
ए मङ्सिर 1 गतेबाट त हो नि। खाद्य अनुज्ञा पत्र चाहिन्छ। त्यो भनेको तपाईँले
एक बोरा आयो सम्पत्ति।
यता आएर खिच्नुहोस् के? ए बट्टा कसैलाई चाहिन्छ भने लग्यो हुन्छ अरे।
बट्टा त लगाउँ
बट्टा लग्यो हुन्छ।
के बट्टा?
त्यो हेर्नु बट्टा।
ए यो त काम लाग्छ
हो के?
बट्टा पनि लग्यो भन्छ यहाँका मान्छेहरू।
नै हामीले त उही साउदीलाई फिर्ता गरिदिन्छौँ, यो फेरि कहिले काहीँ चाहिन्छ नि त।
खै ल्याउन आगो हाल्ने चिज म हालिदिन्छु यहाँ।
हो सर, हो सर।
अब डेट एक्सपायर सामानको श्रद्धाञ्जली सभा हुँदैछ हैन, अन्त्येष्टि।
फेरि त्यो उहाँको पोखरा जस्तो होला, फेरि पोखराको अटोमेटिक जस्तो होला।
यहाँ माथि छुट्यान चार पसल हाम्रो मात्रै
यसमा नाइट्रोजन ग्यास हुन्छ है, नाइट्रोजन हाइड्रोजन ग्यास हुन्छ। त्यो त्यो पड्केला है।
बुडुङ होला नि
Hello sir,
जल्ने भयो त यार।
एउटा बोरामा 200 ग्राम कम भयो भने टिकट मूल्यको गर्थ्यो होइन।
हजुर 50,000 बराबरको सामान नष्ट।
यसो पेट्रोल डिजल भइदिए त झन् सजिलो हुन्थ्यो क्या।
यता ल्याउने
तपाईँतिर भएर आउले फेरि।
यहाँ हुर्रा होला।
तलबाट हो क्या, तलबाट हावा नलाग्ने।
अब त्यहाँ अब बलिरहेको
भयो त, भयो त। अब गर्ने नै यही हो क्या। दामी भयो यार, दामी दामी जोलो।
बिस्कुटलाई बिचमा हाल्नु न, सल्किन्छ यार।
अब त जल्छ। त्यो लाइटर कसको हो?
त्यो खोलामा लट्ठी छ क्या, त्यो छ लट्ठीले फाल्नु कि लट्ठीले त
पर
त्यो बिचमा।
रमाइलो लाग्थ्यो त। अब के भन्नु, कुन नगरपालिका त्यहाँ थाहा भएको छ। त्यहाँ हो थाहा भन्नु सुरुदेखि उता गएको केही थाहा।